त्योभन्दा पनि मैले ओलीजीले त्यहाँ गएर भन्दा बार बार उहाँले यो सरकार 84सम्मै जान्छ भन्नुभयो।
हो, गठबन्धन भन्नुभयो नि, सरकार चाहिँ भन्नुभयो।
अनि सरकार भन्नुभयो, किन गठबन्धनको कुरो गरेनन्, त्यसको शब्दको अर्थ छ। किन गठबन्धन भन्दाखेरि अब अहिले काङ्ग्रेस एमालेकै गठबन्धन भन्ने भयो, प्रधानमन्त्री फेरिए पनि गठबन्धन त कायम हुनसक्छ। तर उनले त्यसो नमानेर सरकारमा सरकार गठबन्धनमै सरकार फेरिन्छ। काङ्ग्रेसलाई पनि पर्याप्त छ। अहिलेसम्म काङ्ग्रेस अनेकौँ ओलीले दाउपेच खेल्दा, विवाद चर्काउँदा, यो संविधान संशोधनको कुरो 47 के अरे 87 मात्रै हुन्छ भन्दा पनि काङ्ग्रेस किन चुप लागेर बसेको छ भने अब काङ्ग्रेस र एमालेको सम्पर्क गठबन्धन कायम हुइन्जेलसम्म त वाम युनिटी हुँदैन। अनि इनकेस ओलीले अलिक अर्को कुरो गरेर गर्यो भनेर गठबन्धन तोडिदिने हो भने वाम युनिटी हुनसक्छ। त्यो बुझेकै कारणले गर्दा काङ्ग्रेस बडो खामोस भएर एमाले जति गडबडी गर्न खोजे पनि त्यसलाई नथाहा पाए जसरी ओलीलाई राखिरहेको छ।
चुप लाएर।
किन त्यो वास्तवमा अहिले नबोल्दा नबोल्दै पनि नेपालको पोलिटिक्स वामलाई कमजोर पार्ने पोलिटिक्स त शेरबहादुरले धेरै बुझेको छ। शेरबहादुरले त्यो बुझेकै कारणले एमालेसँग अगाडि आएर अन्तिममा चुनावको बेला मात्रै सरकार हामीलाई दियो भने भइहाल्यो। म चाहिँ त्यतिखेर त चुनावकै मुखमा आएर त ओली उता वाम मोर्चामा नजाला भन्ने हैसियतबाट चाहिँ शेरबहादुर स्तब्ध भएर लागेका छन्। राप्रपाको राजतन्त्र र ओलीको गणतन्त्रमा के फरक छ र भन्ने शब्द मात्रै हो, काममा केही पनि फरक छैन।
अहिले त त्यो देखिया छ, किन केही फरक छैन।
अब ओलीले गणतन्त्र भन्न पनि छोड्दैनन्, लिङ्गदेनले राजतन्त्र भन्न पनि छोड्दैन भन्ने नै हो। अनि काम चाहिँ एउटै हुन्छ दुइटैको। रविलाई जुन कारवाही गरेर हावाकावा बनाइएछ, त्यो हावाकावा बनाइएको रवि पनि ओलीसँग सहकार्य गर्न मन्जुर भयो भने त त्यहाँ पनि मिलाउँछन्। फेरि ओलीलाई फाइदा हुने हो भने धरोटीमा निकालेकै छ, अनि त्यो कुन मुद्दा निकालेर हुन्छ उसलाई संसदको नेता बनाउन सकिने, अनि फेरि लामिछाने ल्याएर गृहमन्त्री पनि बनाउने, अनि त्यसपछि अलि जति प्रमाण छन् त्योभन्दा अरू प्रमाण नखोतलिने त्यो स्थिति पनि बनेर सजिलै यता मेजोरिटी पनि बन्न सक्छ। अब अलिअलि महसुस ओली, प्रचण्ड र माधव तिनटैले हामी फुटेरै हामी सङ्कटमा गयौँ भन्ने महसुस केही गर्न लागेका हुन् कि यो सङ्केत देखिया छ। जुन प्रेस अहिले जुन कानुन विधेयकको रूपमा अहिले पार्लियामेन्टमा पेस गर्ने चर्चा छ कि पेस गरिसके, अब त्यसलाई त्यसै रूपमा पास गरे भने त मलाई लाग्छ जतिसुकै गठबन्धन बनाए पनि सरकार टिक्न गाह्रो हुन्छ। ओलीजीको हाम्रो कम्बोडियाको सवालको पनि छानबिन हुँदैन, यहाँ चाहिँ गिरिबन्धु टी स्टेटको पनि छानबिन हुँदैन। मासीलाई जग्गा बाँड्ने भने हो, गर्ने चाहिँ आफ्नो पार्टी कार्यकर्तालाई दिने हो। राष्ट्रवादी सोच छोड्न सायद उहाँको बाह्य शक्तिले उहाँलाई दबाब दिएको छ कि त्यसको केही सङ्केत देखाएको छ, जुन त्यो कुरो राजाले नमान्या पनि हुनसक्छ। राजा विदेशी खेलको नजिकमा पुगेर आए भने एक त आउनै सक्दैनन्, आइहाले भने त्यसलाई पिपुलले स्वीकार गर्न गाह्रो हुन्छ। र अस्तिको त्यो वक्तव्य देख्दा चाहिँ राजा राष्ट्रवादी नै सोचमा उभिन कोसिस गरे हो र भारतसँगको अहिलेको खेल अन्त्य भयो जस्तो मलाई लाग्छ। मान्छे राजा ल्याउनु कहाँ छ कहाँ, मै प्रधानमन्त्री भनेर घोषणा गर्छन्। मान्छे यस्तोले अब परिवर्तन गर्ने सिस्टम बदल्ने भन्ने कुरो भन्दा पनि पद खोज्ने कुरो धेरै आएको छ। राजावादी आन्दोलनमा पनि तुरुन्तै राजा फर्किने चिज छैन, तर यो सिस्टममा चेन्ज आउने सम्भावना चाहिँ बढ्दै गएको छ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँसँग फेरि भेट भयो। अब राजनीतिक घटनाक्रममा बाहिर त त्यति धेरै केही देखिया छैन, तर भित्रभित्र केही पाक्दैछ जस्तो अवस्था अगाडि आउन पाएको छ। त्यही विषयमा यहाँसँग छलफल गर्न पाइयो। यहाँलाई र यहाँको टिभीलाई पनि धन्यवाद।
अब बाहिरबाट हेर्दाखेरि केही नदेखि पनि भित्रभित्र केही पाक्दैछ भन्नुभयो होइन, त्यसमा चाहिँ अस्ति तपाईँले संसद कतिको हेर्नुभयो, संसदमा त्यो कुराकानी, त्यो हाउभाउ कतिको हेर्नुभयो? हाम्रो प्रधानमन्त्री ओलीजीले चाहिँ केही चिट दिनुभयो, 4-5 पेजको केही प्रचण्डजीलाई दिनुभयो, उहाँले हेर्नुभयो, हाँसेर राख्नुभयो। त्यसमा के थियो त्यो हाम्रो किनभने राजनीतिमा त यस्तो कुराले एकदम महत्त्व राख्छ नि त होइन, त्यो के थियो होला खासमा, किन त्यसो गरे होला?
त मलाई लाग्छ त्यो डायरी उहाँले प्रधानमन्त्रीले रोस्टमा जाँदा जाँदै बाटामा प्रचण्डलाई एउटा डायरी दिनुभयो। अनि डायरी प्रचण्डले यसो हेरेर छेउ यसो पल्टाएर मुसुको हाँसेर उसले राख्यो, त्यो अरू केही सङ्केत देखिएन। त्यसको एउटा शिष्टता के भने पार्लियामेन्टमा जाने बेलामा केही दिएर जाने, प्रमुख प्रतिपक्षलाई डायरी दिएर अथवा आफ्ना भनाइका केही सार त्यहाँ छन् भन्ने कुरो राखेर जाने पनि काहीँ काहीँ त्यस्तो चलन चाहिँ हुनसक्छ। तर यहाँ त्यसको अर्थ अलिकति फरक हो कि भन्ने मलाई लागेको छ। किन त्यहाँबाट गएर डायसमा प्रधानमन्त्री ओलीले अब जति अहिलेका कामका वर्णन गर्ने सिलसिलामा हिजोदेखि भइआएका कुराहरूलाई न एकदम क्रमिक रूपले जुन बढ्दै आएको कुरा हो त्यसैलाई मात्रै व्याख्या गरेर त्यसको जस चाहिँ आफूले लिन खोजे। ठिकै छ, त्यो पनि सरकारमा भएपछि पहिले पहिलेदेखि सुरु भएका काम पनि आफ्ना पालामा अलिकति बढ्यो भने त्यसलाई चढाइ बढाइ गर्ने सरकारमा हुनेको धर्म हो। किन त्योभन्दा नयाँ कुरो त गरेकै छैन। 6 महिनामा नयाँ कुरो न नीतिगत रूपले केही ल्याएको छ न चाहिँ केही थियो त्यो भनेन। तर त्योभन्दा पनि मैले ओलीजीले त्यहाँ गएर भन्दा बार बार उहाँले यो सरकार 84सम्मै जान्छ भन्नुभयो।
हो, गठबन्धन भन्नुभयो नि, सरकार चाहिँ भन्नुभयो।
अनि सरकार भन्नुभयो, किन गठबन्धनको कुरो गरेनन्, त्यसको शब्दको अर्थ छ। किन गठबन्धन भन्दाखेरि अब अहिले काङ्ग्रेस एमालेकै गठबन्धन भन्ने भयो, प्रधानमन्त्री फेरिए पनि गठबन्धन त कायम हुनसक्छ। तर उनले त्यसो नमानेर सरकारमा सरकार गठबन्धनमै सरकार फेरिन्छ। त ओलीजीको अब 84सम्ममा त उहाँले बार बार भन्दै आएको कुरो त म 1-1.5 वर्ष म छोड्छु अनि शेरबहादुर आउँछन् भन्छ, गठबन्धन कायमै हुन्छ, सरकार बदलिन्छ भन्ने कुरो पहिले गर्थे। त यसपालि उनले सरकारी 84सम्म जान्छ भन्ने भने त्यो शब्द किन सरकार र गठबन्धन प्रधानमन्त्रीले शब्दको अर्थ नबुझेर भन्ने त विषय बन्दैन। किन योभन्दा पहिले गठबन्धन भनेर क्याटेगोरिकल्ली प्रधानमन्त्रीले भन्ने गरे सुन्या हो। अब अहिले यसपालि उहाँले सरकार भन्नुभयो। त्यसबाट मलाई के लाग्यो भने कतै अलिकति वाम आन्दोलनको सद्बुद्धि ल्याउने बाटोतिर ओली जान लाग्या त हो कि। किन ओलीलाई के लाग्यो भने पहिलेदेखि यहाँ तिनजनाको कम्पिटिसन म के देख्छु भने वाम आन्दोलनमा माधव, प्रचण्ड र ओली यी तिनैजना आफ्नो नेतृत्वमा वाम आन्दोलनलाई एकजुट बनाउने दाउमा लागेका हुन्। जतिसुकै छलकपट गरे पनि प्रचण्डको सुरु पनि के हो भने म जनयुद्ध गरेर आएको हुनाले मेरै नेतृत्वमा चाहिँ वाम आन्दोलन एक हुनुपर्छ भन्ने प्रचण्डको दाबी। पहिलेदेखि नै म त प्रचण्ड समेतलाई चाहिँ त्यो हिंसात्मक गतिविधिमा लागेको प्रचण्ड समेतलाई ल्याउनेमा मेरो भूमिका र इन्डियादेखि लिएर यहाँ एमाले मिलाउनेमा मेरो भूमिका, काङ्ग्रेस निभाउने मेरो भूमिका भएको हुनाले प्रचण्डको भन्दा मेरो भूमिका माथि भन्ने माधवको दाबी। अब त्यसो नभएर सबभन्दा सशक्त पार्टी पहिलेदेखि 14 वर्ष जेल पनि बस्या, अनि सबभन्दा बाचाल पनि, प्रष्टवादी पनि, राष्ट्रवादी पनि जे जे हो जम्मै चाहिँ मै हुँ, त्यस कारण मेरै नेतृत्वमा हुनुपर्छ भन्ने वाम आन्दोलन एकजुट हुनुपर्छ भन्ने ओलीको दाबी। अब यो तिनवटा दाबीमा अब अहिले ओलीजीसँग एमालेको अध्यक्ष पनि भएको, अनि अध्यक्ष हुँदा हुँदै उहाँसँग जति उहाँको खुरापाती चल्यो, जति यो आफू स्थापित हुन खोज्दाखेरि भ्रष्टाचारका मालाहरू पनि जति उभिनिँदै आए, उनी पार्टीभित्र पनि केही बदनाम हुँदै गएका छन्। अब यो बदनामै भएको बेलामा अब यो एकजुट गर्न सकिएन भने सरकारबाट हटिसकेपछि त मेरो स्थिति बलियो हुँदैन भन्ने कुरो ओलीले बुझेका छन्। त यही बुझेकै कारणले मलाई लाग्छ यो त्यो डायरीको कारणमा पनि केही चाहिँ इस्युहरू त्यहाँ राखेका हुनसक्छ। त्योभन्दा पनि मलाई के लाग्छ भने माधव र प्रचण्डले किन अब एक्ला एक्लै चुनाव लड्ने हो भने त माधवको पनि हैसियत हुँदैन, चाहिँ प्रचण्डको पनि हैसियत हुँदैन।
प्रचण्डको पनि छैन।
अनि जेनतेन यिनीहरूको भन्दा राम्रो हैसियत त एमालेकै हुन्छ, एमालेको नेता ओली नै हुने भए। त ओलीलाई डर चाहिँ के छ भने त्यो 84सँग पुग्न पार्टी अध्यक्ष पनि आफूसँगै हुन्छ कि हुँदैन त्यो चाहिँ उनलाई डर छ। किन एमाले भित्रको अन्तर्द्वन्द्व पहिलेको भन्दा चर्किँदै आएको छ। विद्या धेरै मुख खोल्दै अगाडि आएकी छन्।
ओहो,
विद्याको सपोर्ट चाहिँ आन्तरिक सपोर्ट चाहिँ बढ्दो छ। चाहिँ अब त्यसो त्यो कारणले गर्दा उनी पनि त्रस्त छन्। र यो बेलामा अब माधव र प्रचण्डले आफ्नो पनि नेतृत्व बच्ने, नेता हुन पाइने, चुनाव जितेर आइने, अनि भोलि लक्का छप्पन गर्न पनि पाइने भनेर अहिले ओलीको नेतृत्व उनले स्वीकारे भने मलाई लाग्छ कि ओलीले भने जस्तै गठबन्धन होइन सरकार नै कन्टिन्यू गर्छ।
तपाईँले पनि भन्ने गर्नुभएको थियो पहिला यो वाम
अब सरकार परिवर्तन हुन्छ होइन, गठबन्धन परिवर्तन हुन्छ, सरकार कन्टिन्यू गर्छ भनेको ओलीजीकै सरकार अगाडि जान्छ, गठबन्धन परिवर्तन हुनसक्छ। यो खेलमा चाहिँ मैले धेरै पहिलेदेखि ओलीजीको चलाखी त्यहाँ छ भन्दा भन्दै त्यो चलाखी किन उनी घुमाउँदै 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 गएर पार्टी अध्यक्ष र प्रधानमन्त्री भइसकेपछि अब यी दुईवटा शक्तिलाई चाहिँ खास गरी प्रचण्ड र माधव समाजवादी पार्टी दुईवटा पार्टीलाई एक्ल्याएर सङ्कटमा पारेर अनि उनीहरूलाई आफ्नो नेतृत्वमा पहिले मोर्चामा ल्याउने, मोर्चाबाट पछि गएर एउटै पार्टीमा बनाउने कुरोमा चाहिँ ओली लागेका छन्। त्यो लाग्नुको मतलब यी दुईजना नेताले चाहिँ ओलीलाई नेता मानिदिए भने यो चाहिँ मान्ने सम्भावना पनि बढेको छ।
अहिले सम्भावना छ त्यस्तो?
किनभने अब प्रचण्डले एक्लै जिम्मा चुनाव लडेर अब अहिले त 32 सिट छ, यो 32 सिट कायम हुने सम्भावना त छँदै छैन। भन्छ आउँदो चुनावमा 32 भन्दा तलै झर्छ, अब तल कतिसम्म आउँछ भन्न सकिँदैन। अब माधवजीको त अस्तित्वै कति बढ्ने हो कि नबढ्ने हो त्यो अर्को सम्भावना छ।
अस्तित्व नै सकिने हो कि भन्ने सम्भावना,
किन अब 10 सिटबाट उनी उकालो होइन कि ओह्रालै लाग्छन् उनी पनि। यी दुइटैले किन चुनाव सिङ्गल सिङ्गल लड्ने हो भने अब अहिले मतदातामा के छ भने सिद्धान्तको कुरो छैन, जहाँ पावर जहाँ हुन्छ त्यहाँ जाने हो भनेपछि मतदाताहरूले ठुलो पार्टी एमाले नै देख्छन् र मत एमालेतिरै जाने सम्भावना धेरै छ। त्यसो भएको हुनाले यी दुईटा पनि ओलीको नेतृत्वलाई स्वीकार्न सक्ने सम्भावना माधव र प्रचण्डको पनि बढ्दै गएको छ। र त्यही कुरोको अलिक सङ्केत यो पार्लियामेन्टमा चाहिँ ओलीले त्यो डायरी दिएर त्यसमा केही भावनात्मक केही कुराहरू राखेका होला। किन मुखले भेटेर बोल्दा धेरै कुरो एक्सपोज हुन्छ, ओलीलाई पनि गाह्रो छ। अहिले काङ्ग्रेससँग कुरो अहिले खुस्काइदिने बित्तिकै त सरकार गिरिहाल्छ, अनि सरकार गिर्ने बित्तिकै त फेरि काङ्ग्रेस र प्रचण्ड मिल्यो भने सरकार एकातिर बन्छ।
कङ्ग्रेसले साथ छोड्ने बित्तिकै त
त्यो कुनै सेकेन्ड म्यान पठाएर कुरो गर्दा पनि कुरो लिक हुन्छ, त्यहाँदेखि त्यो डायरी खुद्रुको त्यहाँ दिएर त्यहाँ केही कुरो पठाएको हुनसक्छ र अब यिनीहरूको अप्ठ्यारोमा भित्रभित्र त्यो खेल चर्किया हुनसक्छ। त्यसले एउटा राम्रो कुरो चाहिँ के गर्छन्, वाम युनिटीलाई मा चाहिँ अब सैद्धान्तिक रूपले सफा नेतृत्वको रूपले त सम्भव छैन, तैपनि घालेघुले वामपन्थी एक भए भन्ने हल्लाले अवस्था त यो अहिलेको वामपन्थी भन्दा पनि राम्रो, किन अहिले वामपन्थीकै सिट जति छ मिल्यो भने त यो सिटभन्दा धेरै आउँछ, त्यो च्यालेन्ज चाहिँ काङ्ग्रेसलाई हुन्छ। अब काङ्ग्रेसलाई पनि पर्याप्त छ। अहिलेसम्म काङ्ग्रेस अनेकौँ ओलीले दाउपेच खेल्दा, विवाद चर्काउँदा, यो संविधान संशोधनको कुरो 47 के अरे 87 मात्रै हुन्छ भन्दा पनि काङ्ग्रेस किन चुप लागेर बसेको छ भने अब काङ्ग्रेस र एमालेको सम्पर्क गठबन्धन कायम हुइन्जेलसम्म त वाम युनिटी हुँदैन। अनि इनकेस ओलीले अलिक अर्को कुरो गरेर गर्यो भनेर गठबन्धन तोडिदिने हो भने वाम युनिटी हुनसक्छ। किन त्यो वाम युनिटीमा त प्रचण्ड त कस्तो भने अहिले काङ्ग्रेसमा गयो, भोलि वाम युनिटी भयो भने त्यहाँ निस्केर फेरि एमालेमा जान सक्छ। किन जति गरे पनि काङ्ग्रेससँग को सहकार्यमा माओवादीले जति भोट पाउँछ त्योभन्दा धेरै भोट त एमालेको सहकार्यमा पाउँछ। किन वामपन्थीको सहकार्यमा चाहिँ मोर्चैमा जाने हो भने पनि माओवादीको पनि भोट बढ्छ। त्यो कुरो त माओवादीले पनि बुझिया छ। त्यो बुझेकै कारणले गर्दा काङ्ग्रेस बडो खामोस भएर एमाले जति गडबडी गर्न खोजे पनि त्यसलाई नथाहा पाए जसरी ओलीलाई राखिरहेको छ।
चुप लाएर
किन त्यो वास्तवमा अहिले नबोल्दा नबोल्दै पनि नेपालको पोलिटिक्स वामलाई कमजोर पार्ने पोलिटिक्स त शेरबहादुरले धेरै बुझिएको छ। शेरबहादुरले त्यो बुझेकै कारणले एमालेसँग अगाडि आएर अन्तिममा चुनावको बेला मात्रै सरकार हामीलाई दियो भने भइहाल्यो। म चाहिँ त्यतिखेर त चुनावकै मुखमा आएर त ओली उता वाम मोर्चामा नजाला भन्ने हैसियतबाट चाहिँ शेरबहादुर स्तब्ध भएर लागेका छन्। अब फेरि के चाहिँ हुनसक्छ, अहिले पनि काङ्ग्रेसलाई के शङ्का चाहिँ छ भने अन्तिममा 2 वर्ष त्यो 1.5 वर्ष पछाडि एमालेलाई त सरकारबाट हटा त के अरे केपी ओलीलाई सरकारबाट हटाइदिने हो भने सरकारमा नभएको केपी ओली एमालेकै अध्यक्ष हुन्छ कि हुँदैन, यो डर काङ्ग्रेसलाई यता एमालेलाई भन्दा पनि ओलीलाई भन्दा पनि त्यो शेरबहादुरलाई धेरै डर छ। इनकेस ओली चाहिँ पार्टी अध्यक्षबाट पनि हट्यो भने अनि त्यो हट्ने बित्तिकै नयाँ आउने नेतृत्व भने त अहिले चर्चामा आएको विद्याको कुरो छ। विद्या आउने बित्तिकै माधव र प्रचण्ड पनि त्यहाँ पुग्छन्।
विद्या जाने बित्तिकै माधव प्रचण्ड विद्यासँग मिलेर अगाडि बढ्छ।
चाहिँ त्यो तिनटैको मोर्चा बनिहाल्छ। तिनटैको मोर्चा बन्यो भने त्यो मोर्चा बढ्दै गएर भोलि पार्टी युनिटीमै पुग्न सक्छ। अब मोर्चैमा गयो भने पनि भोट काङ्ग्रेसको भन्दा धेरै आउन सक्छ। म चाहिँ यो डर मलाई लाग्छ शेरबहादुरलाई छ। यो नुखा शेरबहादुरले धेरै बुझाएको छ। अब यो ओलीले यो कुरो के बुझाएको छ भने भित्र त के छ, अब यो अहिलेको चलखेलमा अन्तिममा गएर चाहिँ वाम मोर्चामा जानुपर्छ भन्ने भित्री अडान छ कि जस्तो कुरो चाहिँ अब ओलीको अहिले आए। अब यो अहिले पहिलेसम्म त देखाएको थिएन, तर मलाई त शङ्का पहिले पनि के लाग्छ भने ओली सजिलो गरी काङ्ग्रेसलाई सरकार बुझाएर चुनावको बेलामा चाहिँ काङ्ग्रेस एमालेको प्रतिस्पर्धामा सिङ्गल रूपले ओली जालान् जस्तो मलाई लाग्दैन। अब सरकार चुनावको बेलामा त काङ्ग्रेसलाई नदिनु हुँदै भएन। त्यतिखेर पनि गएर अब उनलाई अहिले अभर परेको चाहिँ भने त्यतिखेर चाहिँ पार्टीभित्रको आक्रोश बढ्दै आयो र विद्याको गतिविधि चर्कियो भने त अध्यक्षबाट हटाउँछन्। यो भन्ने भएर सरकार हुँदा हुँदै गोप्य रूपमा वाम युनिटी बनाउने कुरोमा ओली अहिले लागेका छन् र यो पार्लियामेन्टले त्यो सङ्केत गरेका छ। त्यो सङ्केत गरेपछि मलाई लाग्छ ढिलो छिटो अब हुन त यसमा बाह्य दाउ पेच के हुन्छ त बाह्य दाउ पेच जे भए पनि आफ्नो अस्तित्व मान्छेलाई ठुलो हुन्छ। बाह्य दाउ पेचमा लो वाम युनिटी नहोस् भन्ने कुरो चाहिँ यता प्रचण्ड र माधवलाई धेरै बाहिरको सल्लाह आयो भने पनि त्यो सल्लाह मान्दाखेरि त यिनीहरूका खुट्टा त लुला हुन्छन्, भोलि चुनाव पछाडि त बेहाल हुन्छ। त्यो कारणले पनि त्यो दबावलाई छोडेर पनि वाम युनिटीमा यिनीहरू जान सक्छन्। उनको त्यो सङ्कटको अवस्था छ। किन पहिले मलाई एकचोटि के थाहा छ भने गजेन्द्र नारायण त्यतिखेर सद्भावना पार्टीका अध्यक्ष थिए उनी। अब गजेन्द्र नारायण भनेको एकदम सुरुवातदेखि नै यो बौद्ध लागेपछि सुरुवातदेखि नै पञ्चायतकालदेखि नै उनी इन्डियन सहयोगमा गजेन्द्र नारायण त्यो सद्भावना पार्टीमा त्यतिखेर पनि सद्भावना अभियान के के भन्दै सुरु गरेका थिए र पछि सद्भावना पार्टी राखे। त उनी इन्डियाले भन्दा भन्दै पनि अन्तिममा त्यो यो हङ पार्लियामेन्ट भएको बेलामा उनी एमालेसँग चाहिँ यता आएर मन्त्री हुन पाउने भए। अब मन्त्री हुन पाउने के अनुखा थियो, उनी इन्डियाको दबाब हुँदाहुँदै पनि आएर एमालेसँग सरकारमा आएर चाहिँ उता प्रतिपक्षको मोर्चा तोडेका थिए। त्यो स्वार्थ भनेको के हो भने उनको इन्टरनेसनल स्वार्थभन्दा पनि अब यता नआउँदा चुनाव नै हारिने भयो। चुनाव नै हारिने स्थितिमा त अथवा बाहिरको कुरो लगाएर भन्दा त यतै जता गएर फाइदा हुन्छ त्यतैपट्टि लाग्नु पर्यो। ठिक अहिले त्यही अवस्था प्रचण्ड र माधवको छ। अब यतापट्टि बाह्य दबाबले वाम युनिटी नगर भन्ने कुरो आयो भने पनि त्यो नारामा लाग्दाखेरि उनीहरूको आफ्नो अस्तित्वै सकिन्छ। अनि त्यस कारण अनि वाम युनिटीमा नआइकन धरै छैन।
एमालेसँग नआई धरै छैन भने
अब त्यो बाध्यता ओलीलाई पनि पर्दै आएको छ र त्यो रियलाइज गर्न लागेका छन् र उनले त्यो रियलाइजको एउटा सङ्केत सरकार कन्टिन्यू गर्छ भनेर फत्त मुखबाट निस्किहाल्यो उनको। म चाहिँ किन त्यो दिमागमा त्यो चर्किँदै आएको थियो, नभए उनले गठबन्धन भन्थे। अब गठबन्धन भनिरहँदा त त्यो सङ्केत त प्रचण्डलाई माधवलाई पनि नहुने भयो। सायद म चाहिँ मेरो भाषणमा म सरकार कन्टिन्यूको कुरो गर्छु भन्ने केही सङ्केत लेखेर दिएको थियो कि त्यहाँ पनि म चाहिँ।
त्यो दिएको डायरीमा
र यसले गर्दाखेरि अब एउटा पोलिटिक्स सङ्लिने, यसलाई मैले के देख्छु पोलिटिक्स बिग्रिने भन्दा पनि सङ्लिने कुरा आउँछ। किन वाम वाम एक ठाउँमा जान्छन् अनि गैर वाम जति एक ठाउँमा जान्छन् भने त्यसले पोलिटिक्सलाई एक हदसम्मको यो लप्पन छप्पन र गठबन्धन गरेर चाहिँ झन् धेरै भ्रष्टाचार मात्रै गर्ने कुरो हट्छ। चुनावमै पनि त्यो कुरो अलिक कम हुनसक्छ। त यो धारमा जान खोजेको भन्ने यो सङ्केतमा मलाई लाग्छ। हुन त अब यो सङ्केतै हो, त्यसो नगरेर जे चलिराखेको छ यही त्यही घन्टा बजाइरहने भए भने त त्यसको अस्तित्व झन् चर्को हुन्छ। र होइन, वाम युनिटी अगाडि हुने बित्तिकै काङ्ग्रेसको पनि एउटा युनिटी आफ्नो हुन्छ। तत्कालीन सरकार हेरफेर केही भइहाल्यो भने पनि लङ टर्ममा चाहिँ दुईवटा पार्टी इस्टाब्लिस हुने स्थिति अगाडि आउँछ। किन यो दुईवटा पार्टी भने कानुन बनाएर दुईवटा पार्टी बनाउने होइन कि त्यो त प्रकृतिले नि, जस्तो अहिले काङ्ग्रेस एमाले यहाँ सबभन्दा लार्जेस्ट पार्टी छन्, कुनै कानुनले बनाएको होइन नि। अहिलेसम्मको परिवेश प्र्याक्टिकल्ली प्रयोग हुँदाखेरि काङ्ग्रेस एमाले लार्जेस्ट पार्टी भएको छन्, अरू साना पार्टी भएको छन्। अब त्यसमा भोलि गएर काङ्ग्रेस वामपन्थी हुन्छन् अथवा डेमोक्रेट र वामपन्थीको दुईवटा पार्टी बन्नेमा चाहिँ त्यो सम्भावना धेरै चर्केर गएको छ, त्यो कानुनै चाहिँदैन। अब यो प्रकृतिमा वामपन्थी एकातिर भयो भने गैर वामपन्थी अर्कातिर हुने बित्तिकै दुईवटा पार्टी सिस्टम त बलियो भइहाल्छ। अरू साना साना पार्टी भन्छ, जस्तो अमेरिकामा पनि त दुई पार्टी सिस्टम कानुनले बनाएको छैन, भन्छ त्यहाँ दुईवटा कन्जर्भेटिभ र डेमोक्रेटिभ दुईवटा पार्टी छन्, रिपब्लिकन र पार्टी। अब अरू पनि थुप्रै पार्टी छन्, तर ती अस्तित्वमै आउँदैनन्। अब डेमोक्रेसीको निम्ति अस्तित्व छ, म चाहिँ प्र्याक्टिकली उनीहरूको अस्तित्व छैन, दुईवटा पार्टी चलाएको छन् भन्दा यहाँ पनि त्यो स्थिति आउन सक्छ। म चाहिँ दुईवटा पार्टीको अस्तित्व बलियो हुने र अरू पार्टीहरू कमजोर हुने स्थिति आउँछ। त्यो चाहिँ त्यो गऱ्यो भने एउटा स्थायित्व पनि हुन्छ देशमा, किन एकले अर्कालाई दिनदिनै गाली गर्ने स्थिति पनि आउँदैन। अब विकास निर्माणको सवालमा पनि केही सोच्ने स्थिति आउन सक्छ, अथवा भ्रष्टाचारकै सवालमा पनि अब जुन पार्टी विपक्षी हुन्छ बलियो हुन्छ, बलियो पार्टीले भ्रष्टाचारको चाहिँ खोजी नीति गर्यो भने सत्तासीनलाई भ्रष्टाचार गरेर बाँच्न पनि गाह्रो हुन्छ, कति नेताहरू फेरि पनि कारबाहीमा पर्न सक्छन्। यो राम्रो स्थिति आउने सम्भावना चाहिँ छ। अब त्यो सङ्केत पनि देखा परेका छन्। अब त्यो सङ्केततिर जान्छ या जाँदैन त अझै नै ठ्याक्कै भन्न चाहिँ सकिने अब स्थिति आएको छैन।
तपाईँले भन्नुभयो वामपन्थी एकता हुने लक्षण देखिया छ भनेर, यता उसमा पनि यो संसदमा पनि माओवादी चाहिँ सरकारप्रति अलिकति सफ्ट भएको कि जस्तो देखिया छ। किनभने रासोपाले जसरी विरोध गर्छौँ भनेर गएको थियो नि संसदमा, विरोध गर्यो उसले, एक्लै विरोध गर्यो, बोल्ने समय माग्यो, सभामुखले दिनु भएन, ऊ प्रतिपक्ष हामी बलियो भएर जानुपर्छ भन्ने माओवादीले रासोपाकै साथ नदिएको देखियो। र यो हेर्दाखेरि पनि तपाईँले भने जस्तै साँच्चै यिनीहरू बिच केही कुरा भइरहेछ कि भन्ने पनि देखिया छ। के त्यही नै हो त? रासोपालाई चाहिँ किन यसरी बोयकट गरिरहेछन् संसदमा?
होइन, मलाई लाग्छ अब ठ्याक्कै कुन कुन पार्टीको मोर्चा बन्छ त्यो त अझै पनि क्लियर भएको छैन। अब मलाई लाग्छ वाममा एक ठाउँमा आयो भने अब त्यो वाममा यो राप्रपा पनि आउँछ। किन राप्रपा यहाँ म त के देख्छु भने राप्रपाको राजतन्त्र र ओलीको गणतन्त्रमा के फरक छ र भन्ने शब्द मात्रै हो, काममा केही पनि फरक छैन।
राप्रपा अहिले त त्यो देखिया छ, किन केही फरक छैन।
अब ओलीले गणतन्त्र भन्न पनि छोड्दैनन्, लिङ्देनले राजतन्त्र भन्न पनि छोड्दैन भन्ने नै हो। अनि काम चाहिँ एउटै हुन्छ दुइटैको। त्यस कारण मलाई लाग्छ अब यो गठबन्धन आयो भने राप्रपा पनि त्यसैमा जान्छ।
भन्ने एउटा काम गर्ने एउटा।
अब मलाई लाग्छ अहिलेसम्म यो राष्ट्रिय स्वतन्त्र पार्टी जुन रविलाई जुन कारवाही गरेर हावाकावा बनाइएछ, अब त्यो हावाकावा बनाएको रवि पनि ओलीसँग सहकार्य गर्न मन्जुर भयो भने त त्यहाँ पनि मिलाउँछन् फेरि। किन अहिलेको पोलिटिक्स त्यस्तो शुद्ध अपराधै खोज्ने अनि शुद्ध चाहिँ कानुनै उभ्याउने खालको त संस्कारमा कोही पनि छैनन्। जता फाइदा हुन्छ त्यतापट्टि जाने हो। ओलीलाई फाइदा हुने हो भने धरोटीमा निकालेकै छ, अनि त्यो कुन मुद्दा निकालेर हुन्छ उसलाई संसदको नेता बनाउन सकिने, अनि फेरि लामिछाने ल्याएर गृहमन्त्री पनि बनाउने, अनि त्यसपछि अलि जति प्रमाण छन् त्योभन्दा अरू प्रमाण नखोतलिने त्यो स्थिति पनि बनेर सजिलै यता मेजोरिटी पनि बन्न सक्छ। भने चाहिँ किन मलाई लाग्छ यहाँ नेपालमा जति नयाँ पुराना जे जे नाम राखेका पार्टी भए पनि कुनै पनि नैतिकताको आधारमा, नियमको आधारमा, संस्कारको आधारमा उभिने छैनन्। फाइदा कहाँ हुन्छ त्यहाँ जाने हो, अनि फाइदामा गएर जति फाइदा लुट्न सकिन्छ राज्यबाट त्यो फाइदा लुट्ने हो। त्यो कुरोमा त न ओली, न यो हाम्रो लामिछाने, न माधव, न प्रचण्ड, अब न नेपाली काङ्ग्रेसका नेताहरू सबै त त्यसैमा लागेका छन्।
अब अहिले कारवाही नै गर्दा पनि कस्तो नाङ्गो कारवाही गरेको छ भने रविमाथि कारवाही भएको छ, ठिकै थियो, त अरू काङ्ग्रेस एमालेका मान्छेमाथि त कारवाही हुँदैन, किन त्यस्तै त्यस्तै केसमा उनीहरूलाई चाहिँ चोट दिएको छ।
छैन छैन।
हुँदै हुँदै एकै दिनमा हाजिरी भई बयान सकाई प्रतिवेदन पेस गरी अदालतमा धरौटीमा एकै दिनमा छोड्न सक्ने हैसियत पनि अब अमेरिकन ट्रम्प प्रशासनको स्पिडभन्दा पनि यहाँ एमालेका सरकारको स्पिड त माथि हो। किन त्यो बयान एकै दिनमा बयान पुलिसमा गराएर त्यहाँबाट पेस गरेर अदालत गएर बयान गरेर बेलुका धरौटीमा छुट्यो।
ए सहकारीकै विषयमा, फेरि
म चाहिँ सहकारीको उसमा चाहिँ त्यस खालको आफ्नो मान्छेलाई गर्ने काममा त यिनीहरू पछि छैनन्।
सहकारीकै विषयमा।
त्यस कारण भोलि केही गर्दैन भन्न त सकिँदैन। तर सङ्केत चाहिँ मलाई के लागेको छ भने अब यो अहिलेको गठबन्धन यसै रूपमा धेरै अगाडि जाँदैन। अब अर्को गठबन्धन कति टिक्छ कि टिक्दैन भनेर थाहा छैन, तर धेरै सम्भावना चाहिँ वामपन्थी गठबन्धन अगाडि आउने अनि त्यो गठबन्धनले अगाडि जाने सिलसिलामा अब त्यहाँ पनि खेलाडी त धेरै हुन्छन्, अब सबैका सोच धेरैतिर गएका छन्, त्यसले प्रगति आधा स्थिरता लिन्छ कि फेरि त्यो पनि भत्ताभङ्ग हुन्छ, त्यो त भोलिका खेल हुन्। तर त्यो सम्भावना चाहिँ अब अलिअलि महसुस ओली, प्रचण्ड र माधव तिनटैले हामी फुटेरै हामी सङ्कटमा गयौँ भन्ने महसुस केही गर्न लागेका हुन् कि यो सङ्केत देखिया छ।
अब तपाईँले भन्नुभयो राजतन्त्र र गणतन्त्र भन्ने केपी ओली र राजेन्द्र लिङ्गदेन एउटै हुन् भनेर। त्यस्तै अब अहिले जुन यो सरकारले छ नि प्रेस स्वतन्त्रताको, अभिव्यक्ति स्वतन्त्रताको भनेर सरकारले चाहिँ एउटा विधेयक ल्याएको छ, सामाजिक सञ्जालको सञ्चालन र प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्थापन गर्ने भनेर ल्याएको छ नि। यो चाहिँ पहिला ज्ञानेन्द्र राजाले कु गर्दाखेरि गरेको क्रियाकलापमा चाहिँ चर्चा गरेका छन् जोडेर अहिले, किनकि राजा ज्ञानेन्द्रले पनि त्यति बेलामा प्रेस स्वतन्त्रतामा नियमन गर्ने गरेर उनलाई चाहिँ कन्ट्रोल गर्ने गरेर गरेका थिए। प्रेस स्वतन्त्रता थिएन त्यो बेलामा, त्यति बेलामा सेनालाई परिचालन गरेका थिए। प्रेस स्वतन्त्रता, प्रेसमा चाहिँ के के आइरहेछ समाचारहरू, त्यसमा के हाल्ने के नहाल्ने त्यहाँ तिमीहरूले नियमन गर है भनेर उसले आदेश दिएका थिए। त्यस्तै अहिले ओलीले पनि त्यही गरिरहेका छन्, यो दुइटामा केही फरक भएन, अब त्यही निरङ्कुश आइरहेको छ भनेर त्योसँग जोडेर हेरिरहेका छन्। त्यही देख्नु भएको छ तपाईँले?
हुन्छ, अब सत्तासीनहरूलाई के लाग्छ भने हामीले साह्रै राम्रा काम गरेका छौँ अनि हाम्रा काम यिनले नबुझेर खुरापाती गरेका छन् भनेर प्रेसमाथि अम्लो ठड्याउने त्यो सत्तामा बस्नेहरूको चरित्रै हो। पहिले राजा हुँदा पनि त्यही थियो, त्यहाँभन्दा पछाडि पनि जो जो चाहिँ आफू सक्रिय राजनीतिमा आएर आफू चाहिँ म देशको एक नम्बर हुँ भन्न ठान्नेहरूले पनि त्यही गर्दै आएछन्। र अब अहिले यो विधेयकको बाहिर चर्चा आएछ, यो विधेयक चर्चा आए जसरी नै पास भयो भने त यो नै यो सत्ताको काल हुन्छ। किन अहिले नेपालमा कस्तो छ भने डेमोक्रेसीबाट साँच्चीकै भन्यो भने डेमोक्रेसीभन्दा पनि माथि गएर उच्छृङ्खलता आएको छ, प्रेसमा पनि उच्छृङ्खलता छ। त्यस्तो उच्छृङ्खलता आएको प्रेसलाई एकैचोटि झ्यापझुप्प आफू नसुध्रिएर, अब एमालेको सरकार नसुध्रिएर गतिविधि राम्रा नगरेर अब प्रेसलाई मात्रै निचोर्न खोज्यो भने त फुट्छ, भ्रष्ट हुन्छ। अब गर्नु पर्थ्यो के भने भ्रष्टाचारका काण्डहरू, वैदेशिक रोजगारीका अभियानहरू अथवा गरिबीका क्षेत्रमा सुधार गर्नु पर्थ्यो। यतापट्टि सुधार गर्दै जाने हो भने प्रेस कराउँदै गर्थ्यो। आम सुधारले त्यो प्रेस आफै पनि, प्रेस भनेको त के भने जे गरेको छ त्यसलाई मुखरित गर्ने हो प्रेसले, गर्दै नगरेको काम त मुखरित गर्दैन। सरकारले राम्रो काम गरेन त्यसको आलोचनामा आउँदाखेरि उसले टिका टिप्पणी तितो गर्यो। त्यो टिका टिप्पणी मात्रै रोक्न खोज्दा उहाँ चाहिँ त्यो सरकारको निम्ति प्रत्युत्पादक बन्छ। त्यसो नगरेर राम्रो कामतिर जाऊ न, राम्रा काम गरेपछि प्रेस आफै मत्थर हुन्छ। म चाहिँ राम्रा कामतिर जान नसकेपछि यसलाई मात्रै निचोर्छु भन्यो भने नराम्रो काम गर्ने, नराम्रो भयो भनेको मुख थुन्न खोज्यो भने त्यसले त भ्रष्ट बन्छ, त्यसले भ्रष्ट गर्छ, त्यो फुट्छ।
दमन गर्न खोजेको देखियो यो त।
फुटेपछि त्यो मलाई लाग्छ कि अहिले अब नेपालको सोसाइटीलाई तपाईँले कतिखेर सिस्टमेटाइज गर्न सक्नुहुन्छ जतिखेर सरकारले जनताको हितमा योजना लिएर आउँछ। त्यो योजना लिएर आउँदा पनि मान्छे केही कुरो विरोध त भइराखेकै हुन्छ, त्यति हुँदा हुँदै पनि त्यो विरोध एउटा सिस्टममा जान्छ। किन त्यो काममा गरे मान्छेमा चाहिँ त्यो कामको बारेमा वर्णन गर्ने प्रेस पनि निक्लिन्छ। अनि प्रेसले नै सरकारको डिफेन्ड गर्दै अगाडि आएपछि उच्छृङ्खल हुने तत्त्व कमजोर हुँदै आउँछ। चाहिँ त्यो दिशातिर नगएर मुख मात्रै थुन्ने कुरोमा जाने र राम्रो काम चाहिँ नगर्ने भयो भने त्यो आफ्नै निम्ति चाहिँ घाँटीमा गला पासो लाग्छ। र अब यहाँले भने जस्तै जुन प्रेस अहिले जुन कानुन विधेयकको रूपमा अहिले पार्लियामेन्टमा पेस गर्ने चर्चा छ कि पेस गरिसके, अब त्यसलाई त्यसै रूपमा पास गरे भने त मलाई लाग्छ जतिसुकै गठबन्धन बनाए पनि सरकार टिक्न गाह्रो हुन्छ, त्यसले अझ ठुलो सङ्कट ल्याउँछ।
यो विधेयक पास भयो भने
होइन, त्यसलाई सुधारेर ठिकै ठाउँमा लिएर आए भने अब अलिअलि उच्छृङ्खल प्रेसमा छँदैछ, त्यसलाई निचोर्ने भन्दा पनि अब अरू कानुन ल्याएर गरिबी हटाउने, भ्रष्टाचार कन्ट्रोल गर्ने मा चाहिँ अब भ्रष्टाचारकै सवालमा पनि जति कुरो अहिले बाहिर आएछन् तिनीको बारेमा कुनै छानबिनको कुरो हुँदैन। अब ओलीजीको हाम्रो कम्बोडियाको सवालको पनि छानबिन हुँदैन, यहाँ चाहिँ गिरिबन्धु टी स्टेटको पनि छानबिन हुँदैन। म चाहिँ यो अहिले वन फडानीको निम्ति वन चाहिँ भूमि सुधार ऐन जुन ल्याएको छ त्यसले यी जम्मै सरकारले अहिलेसम्म सरकारी जमिनलाई रोक्ने जुन प्रावधान छन् त्यसलाई चाहिँ घटाउन खोज्यो, हटाउन खोजेको स्थितिमा आयो भने त अब यसले त झन् ठुलो अर्को समस्या लिएर आउँछ। विधेयकहरू अब के गर्न खोज्या मलाई लाग्छ भने विधेयकहरूले 15 दिन पहिले पार्लियामेन्ट बस्नुभन्दा 15 दिन पहिले विधेयक लिएर आयो। अब त्यो विधेयक लिएर आएपछि नै काङ्ग्रेस कम्युनिस्ट एकजुट भएर विधेयक पास गर्ने हुँदामा चाहिँ हल्लै हुँदैन भनेर यो लिएर आएछ। अब त्यसमा पनि विवादमा आएको यो चाहिँ यो प्रेस सम्बन्धी विधेयक र भूमि सम्बन्धी ऐन छ। अब त्यो भूमि सम्बन्धी ऐनमा पनि केही राम्रा कुराहरू त होलान्, केही नराम्रा कुराहरू भने चाहिँ वन जम्मै सिद्ध्याउने खालको कुरो आएको छ। र त्यो वन सिद्ध्याउने कुरो आउँदा अहिलेसम्म सरकारको चरित्र चाहिँ के छ भने त्यो वनको जमिन कसलाई दिने भन्दा आफ्ना कार्यकर्तालाई दिने हो। किन अहिलेसम्म साँच्चीकै गरिबीमा निर्माण गर्नको लागि दिने भन्ने कुरो त चाहिँ गभर्मेन्टको त्यस खालको चरित्र त अहिलेसम्म देखा परेकै छैन। फेरि मलाई अहिले के लाग्छ भने नेपालको अबको गरिबी जमिन बाँडेर हल हुँदैन। किन जमिनै बाँड्दाखेरि 10 कट्ठा दिन पनि सकिने स्थिति हुँदैन, 1 कट्ठा दिनु पर्यो। 1 कट्ठाको जमिन दिएर 2 कट्ठा जमिन दिएर उसको परिवार त चल्दैन। तपाईँले जबसम्म रोजगारीमूलक व्यवस्था तपाईँले बनाउनुहुन्न, मा चाहिँ घरका 4 जनामा 4 मान्छेले महिनाको 25-30 हजार रुपियाँ कमाउने भयो भने घर त उसले आफै बनाइहाल्छ। म चाहिँ पहिले रोजगारमूलक स्थितिको डेभलप गराउनुहोस्, त्यसो हो भने गरिबी हट्छ। अब यो जमिन बाँडेर गरिबी हट्छु भन्ने कुरो त 7-8 सालको थ्योरी हो, किन त्यतिखेर पपुलेसन थोरै थियो, 7-8 सालतिर जमिन धेरै थियो। अनि 4-4 बिघा जमिन, त्यतिखेर जमिन बाँड्ने भनेकै 4 बिघा थियो।
4 बिघा थियो,
म चाहिँ 4 बिघा जमिन एउटा किसानले पाउँदा त उसको जीविका त चल्थ्यो। अहिले त 4 बिघामा 50 जना मान्छे चाहिँ 60 जना 50-60 परिवार दिनुपर्ने स्थिति छ, त्यसले गरिबी हल गर्दैन। र अहिले गभर्मेन्टले जुन योजना लिएर आएको छ त्यो नाम चाहिँ गरिबी सुकुम्बासीलाई जग्गा बाँड्ने भने हो, गर्ने चाहिँ आफ्नो पार्टी कार्यकर्तालाई दिने हो। यही नाममा विरोध अहिलेसम्म आएको छ। मोरली जे भनेको छ त्यो गर्ने त अहिलेसम्म सरकारको चरित्रै छैन। अनि त्यो गरिबी हल पनि हुँदैन। वन चाहिँ मासिन्छ, वन मासिन्छ, वन क्षेत्र मासिन्छ, वन नमासियो भने वन क्षेत्र मासिन्छ। अनि वन क्षेत्र मासिएपछि सरकारका नजिकका मान्छेहरूले केही जमिन पाउँछन्। अनि त्यो राष्ट्रको क्षति त वन क्षेत्र मासिएपछि त त्यसलाई डेभलप गर्न सकिँदैन। चाहिँ यो कुरो भएको हुनाले विरोध अर्को छ। अब यसलाई त्यो विरोधको बावजुद पनि पास गर्न जस्तो काङ्ग्रेस एमालेको त मेजोरिटी छ। अब अहिले काङ्ग्रेसले पनि हुइपिलाउने भएको छ, एमाले पनि हुइपिलाएर ती विधेयक जस्ताको तस्तै पास गर्नमा उनीहरू लागेका छन्। अब प्रतिपक्ष कराएर मात्रै त्यसलाई फेल हुन्छ। काहीँ यही बिचमा अघि मैले भनेको जस्तै गठबन्धनका खेल हुने भयो भने ती विधेयक जम्मै पास हुन्छन्।
सबै पास हुन्छ।
गठबन्धनले पनि अलिअलि चर्चको विरोध अलिअलि गर्छ अनि यो पास गर्छन् र पास गर्दा गर्दै पछि गठबन्धनका नयाँ रूपहरू देखा परेर सरकार एउटै रहने, गठबन्धन फेरिने सम्भावना पनि अगाडि हुनसक्छ। त्यसो गरेपछि त काङ्ग्रेस एमाले मिलेरै जग्गा आफ्नो मान्छेलाई दिन पाउने भयो नि। किन धेरै गरिबको झुन्ड भने त काङ्ग्रेस एमालेपट्टि के अरे माओवादीपट्टि नै छ, त्यतिपट्टिका समर्थकलाई ल्याएर बाँडेर साँच्चीकै निरीह गरिबहरूले जग्गा नपाउने स्थिति त भोलि पनि आउन सक्छ। यसले राष्ट्रको भलो गर्दैन।
अब केपी ओलीले यतातिर चाहिँ वामहरूलाई एकता गर्न खोजे जस्तो पनि देखिन्छ, अनि यता फेरि राजाहरूको पनि अलिकति यो राजा आउँछन् क्यारे भनेर जगमान गुरुङले यो चैतदेखि असारसम्म चाहिँ राजा पक्का आउँछन् भन्ने खालको कुरा गरिरहेका छन्। यता यिनीहरूको अब यो सरकारको यो काम गर्ने तरिका हेर्दाखेरि त्यही पहिलाकै राजाले गरे जस्तै अहिले जुन गरिरहेका छन्, यो हेर्दाखेरि व्यवस्था नै परिवर्तन हुन्छ कि जस्तो पनि देखिन्छ। यो सब जनता कहिलेसम्म यो यिनीहरूको यो सहन्छन्, एक दिन त यो दमन सहँदैनन् पक्कै पनि, यो बोल्छन् भन्ने खालको पनि भन्छन्। के देख्नु भएको छ व्यवस्थाको बारेमा चाहिँ?
मैले व्यवस्थै परिवर्तन हुन बाहिरको दबाबले मात्रै हुन्छ जस्तो मलाई लाग्दैन। पहिले त यहाँ सडक तात्न हुँदा नेपालीकै बिचमा अब यत्रो ठुलो उखुम हुँदा पनि अब क्रियाशील मान्छेको, युवा मान्छेको ठुलो सङ्ख्या बाहिर गएको छ। अनि यहाँ अलिअलि जो क्रियाशील छन् पार्टी कार्यकर्ताको नाउँमा विभिन्न पार्टीसँग टाँसिएका छन्। 15-20 लाख मान्छेहरू अहिले पनि पार्टी समर्थकको रूपमा विभिन्न पार्टीमा बाँधिया छन् र उनी पार्टी कार्यकर्ता जस्तो नभएर पार्टीका बिचौलिया भएर बसेका छन्। मान्छे नेता र जनताको बिचमा बिचको काम गर्ने, पैसा कमाउने, पैसा ल्याएर बाँड्ने, अनि भोटमा भोज खुवाउने हतियार बन्ने टाइपमा धेरै आएको हुनाले उनीहरूले पनि परिवर्तनको लागि ठुलो भूमिका पार्टी कार्यकर्ताले पनि गर्न सकेनन्। यही कारणले गर्दा सडक तात्न सकिराखेका छैन। अब मलाई लाग्छ सडक जुन दिन तात्छ त मात्रै यो सिस्टम बदलिन सक्छ। अब जहाँसम्म राजा आउने कुरो गरेको छ, राजा आउने दुईवटा कारण छन्। एउटा के त पार्लियामेन्टले पास गरेर ल्याउनु पर्यो राजा। अब अहिलेसम्म पार्लियामेन्टले पास गरेर राजा ल्याउनु चाहिँ कुनै पार्टी पनि राप्रपा बाहेक कुनै पार्टी अगाडि छैनन्। राप्रपाको मतले, राप्रपाको इन्फ्लुएन्सले त्यो पार्लियामेन्टको मेजोरिटी हुँदैन। काङ्ग्रेस एमाले लगायत कुनै पनि पार्टी राजतन्त्रको पक्षमा देखिया छैनन्। अब त्यो बाह्य दबाबले काङ्ग्रेस एमाले राजतन्त्र ल्याउँछौँ भने पनि तल मास त्यस पक्षमा जान सक्ने सम्भावना छैन। त्यस कारण मलाई लाग्छ ठुलै आँधीबेरी नआएसम्म यहाँ परिवर्तन हुँदैन। पार्लियामेन्ट मात्रै राजा ल्याउने कुरो पास हुने सम्भावना म देख्दिनँ। होला चाहना केही मान्छेहरूको त होला, तर सबै मान्छेको त्यो चाहना छैन। त्यस कारण मलाई लाग्छ अहिले तत्कालीन चाहिँ राजा यदि आउने नै हो भने अब हुन्छ नि, विदेशीको इन्ट्रेस्टबाट राजतन्त्र हटेपछि विदेशीकै इन्ट्रेस्टमा राजा आउने हो भने त सोभरेन राजा भएर त आउँदैनन्, सार्वभौम नेपालको राजा भएर त उनीलाई ल्याउँदैनन्। किन अब जुन जे काम गरेन भनेर उसलाई हटाए त्यो काम गर्ने बाचा गर्नु पर्यो। अब यसैमा पनि अहिले पनि यहाँ इन्डियाको भुटानदेखि लिएर लखनऊको दौडधुप मात्रै गराएका छन्। म चाहिँ लखनऊ र भुटानको दौडधुपले नेपालमा राजा फर्किएर सोभरेनमा चाहिँ सार्वभौम देशको राजा हुन सक्ने सम्भावना म देख्दिनँ। किन त्यो खेलकै पछाडि पनि धेरै खेलहरू होलान्। अस्ति पुस 27 गते पृथ्वी जयन्तीको उपलक्ष्यमा राजाले एउटा सन्देश दिएका थिए। त्यो सन्देशले पनि के देखायो भने उनलाई पृथ्वीनारायण शाहको साम्राज्यवाद विरोधी चिन्तनको राजा ज्ञानेन्द्रले त्यसको प्रशंसा गरेका छन्, त्यसलाई फलो गर्ने कुरो गरेका छन्। त्यसो हुँदा म त त्यसको कूटनैतिक भाषा के हुनसक्छ भने राष्ट्रवादी सोच छोड्न सायद उहाँको बाह्य शक्तिले उहाँलाई दबाब दिएको छ कि त्यसको केही सङ्केत देखाएको छ, जुन त्यो कुरो राजाले नमान्या पनि हुनसक्छ। भन्छ किन राष्ट्रवादी सोच त्यागेर राजा आउन खोज्यो भने त्यो राजा त 24 घन्टा पनि यहाँ टिक्दैन। नेपालमा राजतन्त्र पहिलेदेखि किन टिक्यो भन्दा पृथ्वीनारायण शाहका पालादेखि नै राजतन्त्र राष्ट्रवादी हो। अरू थुप्रै उसका निरङ्कुश प्रवृत्ति आफ्नो ठाउँमा आए, एकीकरणदेखि पनि यहाँसम्म आउँदा निरङ्कुश प्रवृत्ति पनि काहीँ काहीँ देखा परे होलान्। तर त्यसको बावजुद पनि राजा राष्ट्रिय एकीकरणदेखि एउटा राष्ट्रवादी सोचमा आउँदा राजा त्रिभुवनै दिल्लीमा जाँदा इन्डियाकै राष्ट्रपति बन्ने आग्रह गरेका थियो अरे, त्रिभुवनले मानेनन् भन्ने चर्चा त अहिले पनि नेपाली राजनीतिका पुराना दिग्गजहरू गरिरहन्छन्। चाहिँ त्यो मतलब त्यहाँ राजा त्रिभुवन पनि राणाबाट मुक्त हुन चाहन्थे, तर इन्डियामै विलिन हुन त उनी पनि तयार थिएनन्।
अब त्योभन्दा पछाडि वीरेन्द्रकै पालामा त झन् राष्ट्रवादी स्वर धेरैमा उच्च भएर आयो। उनले राष्ट्रवादी काम पनि नेपाली नोट बनाउनेदेखि लिएर नेपाली प्रशासन सुरु गर्ने कुरादेखि लिएर नेपाली नागरिकताको अभियान सुरु गर्ने कुरादेखि लिएर नेपालमै उद्योग धन्दाका बाटाहरू खोल्ने अनि चिनसँगको बाटाहरू खोल्ने, पूर्व पश्चिम राजमार्ग खोल्ने जस्ता राष्ट्रिय सोचका धेरै कामहरू राजा वीरेन्द्रको पालामा भए। भले राजा वीरेन्द्रको एउटै कमजोरी र ठुलो कमजोरी भनेको त्यो डेमोक्रेसीमाथि राजाले चाहिँ विश्वास गरेनन्। चाहिँ अब त्यो डेमोक्रेसीमा अहिले के देखिन्छ भने डेमोक्रेसी चलाउने डेमोक्रेटहरू राष्ट्रवादी रहेनछन्। त्यतिखेर पनि त्यही कुरोले अलिअलि भूमिका खेल्यो भने अब अहिले गणतन्त्र आएपछिका डेमोक्रेटहरू पनि राष्ट्रवादी छैनन्, विदेशीमुखी धेरै छन् र राष्ट्रिय सोच डेभलप गर्न सकेनन्। अब यस्तो बेलामा राजा विदेशी खेलको नजिकमा पुगेर आए भने एक त आउनै सक्दैनन्, आइहाले भने त्यसलाई पिपुलले स्वीकार गर्न गाह्रो हुन्छ। र अस्तिको त्यो वक्तव्य देख्दा चाहिँ राजा राष्ट्रवादी नै सोचमा उभिन कोसिस गरे हो र भारतसँगको अहिलेको खेल अन्त्य भयो जस्तो मलाई लाग्छ। चाहिँ अब मैले त धेरैचोटि भने राजा देशभित्रै बसुन्, देशभित्रै आम जनताको बिचमा जाउन्, बेला मौकामा सरकारका कमी कमजोरीको बारेमा टिप्पणी गर्दै रहुन्। अब त्यसो गर्दा मलाई राजा चाहियो भन्ने माग भन्दा पनि जनताको सुविस्ता भएन, जनताको समस्याहरू हल भएनन् भन्ने कुरोलाई समस्यामूलक भएर सुधारका कुरोलाई राजाले अगाडि उठाउँदै आउने हो भने अनि राजा चाहिन्छ भन्ने कुरो त राजाले होइन कि अरूले भन्ने हो। म राजा हुन्छु भन्ने कुरोको आभास आफूले दिनुभन्दा अरूले सरकार तपाईँ आइदिनु पर्यो भन्ने स्थिति सिर्जना गर्नु पर्यो। त्यसो हुन सक्यो भने त राजा फर्केलान्, त्यसो हुन सकेन भने त राजा फर्किने सम्भावना छैन। अब अहिले राजावादी भनिएका केही केही नेताहरू छन्, अब राजा ल्याउनु कहाँ छ कहाँ मै प्रधानमन्त्री भनेर घोषणा गर्छन्। भन्छ अब यस्तोले अब परिवर्तन गर्ने सिस्टम बदल्ने भन्ने कुरो भन्दा पनि पद खोज्ने कुरो धेरै आएको छ। राजावादी आन्दोलनमा पनि राजा चाहियो, प्रधानमन्त्री हुनु पर्यो, आफू के परराष्ट्र मन्त्री हुनु पर्यो, यस्ता थोत्रै कुरोहरू गरेर अगाडि हिँड्दा न त आन्दोलन उठ्छ न आन्दोलन एकजुट हुन्छ। पदको निम्ति कोही ले फाइदा गरेर काम गरिदिँदैन। पदकै निम्ति भनौँ बहुदल लाग्दाखेरि बहुदल पछाडिको प्रधानमन्त्री को भनेर कसैले भनेको थिएन। म चाहिँ गणतन्त्र आउने बेलामा पनि राष्ट्रपति को हुने त्यो चर्चा थिएन। भले मतीपछि नेताहरूले बिगारे अनि राम्रै सिस्टममा आएर अगाडि आएपछि गणतन्त्र आएपछि गणतन्त्रका नेता जस्तो नेताहरू भइदिएको भए अहिले यो विकल्पका कुराहरू यसरी उठ्ने स्थिति पनि हुँदैन थियो। राजा घुम्न पाउँथे अनि धर्म भक्ति गर्न पाउँथे। त्यसमा एउटा खालको जस्तो अहिले फ्रान्समा त सम्राटहरू पहिलेका राजाहरूको वरिपरिमा केही मान्छे लागेर जान्छन्, इन्डियामा पनि थुप्रै रजौटाहरू मठ मन्दिरमा जाँदा जय जयकार गर्छन्, त्यस्तै अवस्था त हुन्थ्यो। तर अब देशमा राजतन्त्रको अब सिस्टमको विकल्पमा राजतन्त्र आउँछ भन्ने चर्चा हुन सक्दैन थियो। त्यो नेताहरूकै कमीहरूले गर्दा अब सिस्टममा विकल्प खोज्न थालिएको छ, के हो विकल्प भन्ने छलफल हुन थालिएको छ। म चाहिँ अब हुँदै हुँदै आजै मैले त्यो सुधीर शर्माको एउटा इन्टरभ्यू देखेको थिएँ। अब सुधीर शर्मा जस्तो गणतन्त्रको पक्षपातीले पनि के राजतन्त्र फर्किन सक्छ भन्ने क्वेसन गर्ने ठाउँमा सिस्टम पुगेको छ। भन्दा के हो भने समस्या देशमा छ भन्ने कुरो त आयो नि अगाडि। यो सिस्टमले मान्छेको विकल्प बन्द गरेन, विकल्पहरूलाई खुला गर्यो। त्यो ठाउँमा पुग्नु भने त नेताहरूको पराजय हो। चाहिँ सुधीर भने अहिले गणतन्त्र ल्याउने खेलाडी मध्येको एउटा, भित्री खेलाडी मध्येको एउटा हो। त उनले जति आर्टिकलहरू लेखेर चाहिँ यो माओवादी आन्दोलन, चिन र भारतका रिलेसन लगायतका कुराको जुन वर्णन गरेका छन्, अहिले भर्खरको अन्तर्वार्तामा राजतन्त्रका पछिल्ला गतिविधिहरूको विश्लेषण गर्दै म चाहिँ त्यो चित्रण पनि गर्न पुगेका छन्। अब के नेपालमा राजतन्त्र फर्किन सक्छ, म चाहिँ सबैले सोच्नुहोस् भनेर क्वेसन गरेको छ। म चाहिँ अब त्यो भन्नुको मतलब स्थिति नेताहरूले विकल्प खोज्ने ठाउँमा पुर्याए भन्ने मैले बुझेको चाहिँ अर्थ। अब अहिले नै राजतन्त्र आउँछ त उनले पनि भने होइन जस्तो लाग्छ। तर के भन्छ भने विकल्प खोज्ने ठाउँमा चाहिँ देश पुग्यो, नेताहरूले गतिलो काम गरेनन् भन्ने ठाउँमा अहिले जुन पुगेको छ, नेताहरूले सोचेनन् भने अहिले तुरुन्तै राजा फर्किने चिज छैन, तर यो सिस्टममा चेन्ज आउने सम्भावना चाहिँ बढ्दै गएको छ।
सडक तात्यो भने राजा आउँछ कि अब अरू नै केही चिज आउँछ। अहिलेको यो समाज अवस्थामा नेताहरूको जुन हालिमुहाली छ र भ्रष्टाचार गरेर गरिबी जो देशलाई बनाएका छन् भनिन्छ नि, गणतन्त्र आउँदा प्रति नेपाली 16,000 कति ऋण थियो, अब अहिले 25 खरब विदेशी ऋण छ, प्रति नेपाली 80-90 लाखमा चाहिँ हजार कतिमा चाहिँ ऋण पुगेको छ। यति ऋण पुग्दा पनि देशको आय अवस्था त राम्रो छैन। त्यति ऋण पुगेर विदेशी पैसा आयो मा चाहिँ अब नेपाली कस्ता भएका छन् भन्दा।